How to do quant trading? Can I trade with 50,000? Why not? Of course you can trade with 50,000. नेप्सेमा कुन चाहिँ स्ट्राटेजी धेरै एकुरेट छ? नेपालमा स्टक, ब्याङ्क डिपोजिट र रियल इस्टेट बाहेक अरू कुन सेक्टरमा लगानी गर्दा राम्रो प्रफिट आउँछ भन्नुभएको छ। Love marriage or arrange marriage and when? Monthly earning युट्युबको भन्नुभएको छ। Even after learning technical analysis why my analysis get failed भन्नुभएको छ। यसमा बुझ्नुपर्ने कुरा के हो भने प्रिन्स, हे गाइज, आजको यो क्वेसन एन्ड एन्सर भिडियोमा चाहिँ स्वागत छ। कतिचोटि तपाईहरुले चाहिँ कति धेरै क्वेसनहरू गरिराख्नुहुन्छ नि त, इमेलमादेखि लिएर म्यासेजमा, युट्युबमा, इन्स्टाग्राममा यताउता क्वेसनहरू आइरहेको हुन्छ र धेरैचोटि चाहिँ त्यसको रिप्लाईहरू पनि चाहिँ मिल्दैन। मैले त्यही भएर चाहिँ केही समय अगाडि कम्युनिटी पोस्ट गरेर तपाईहरुको क्वेसन के के छ मजाले लेख्नुहोस्, त्यसको एन्सर दिन्छु भनेको थिएँ। त्यही अनुसार धेरैजनाले क्वेसन गर्नुभएको छ। सो यो भिडियोमा चाहिँ म त्यसको एन्सर गर्दै गर्दै जान्छु है त। So starting from first of all, सेल्भीले सोध्नु भएको छ, is it possible to trade with self learning or need to do any course भन्नुभएको छ। यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने ट्रेडिङ भनेको एउटा स्किल्स हो क्या। जसरी कुनै अरू स्किल्स सिक्नको लागि होला, प्रोग्रामिङ स्किल्स होला, ग्राफिक डिजाइनिङ अथवा कुनै इन्स्ट्रुमेन्ट बजाउन, आर्ट गर्न केही होला नि त, त्यो स्किल सिक्नको लागि पनि तपाईँले चाहिँ प्र्याक्टिस गरेर त्यसपछि युट्युबमा विभिन्न भिडियोजहरू हेरेर अथवा यताउति हेरेर सिक्न सकिन्छ नि। त्यस्तै गरिकन ट्रेडिङ पनि चाहिँ आफ्नै हिसाबमा सिक्न पोसिबल छ। मजाले युट्युब भिडियोजहरू हेर्ने, बुक्सहरू पढ्ने, अनि वेबसाइटहरू खोताल्ने, अनि सिक्दै जाने, अनि प्र्याक्टिस आफ्नै सुरले गर्ने, त्यसरी सेल्फ पेस्ड लर्निङ गर्न एकदमै सम्भव छ। तर अब कोर्सबाट पनि सिक्न चाहिँ अलिकति बढी फाइदा के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ स्ट्रक्चर लर्निङ हुन्छ के, स्टेप बाई स्टेप, बेसिकदेखि लिएर स्ट्राटेजी पनि होला, कम्युनिटी पनि पाइन्छ। त्यो हुँदाखेरि चाहिँ कोर्सबाट सिकियो भने लर्निङ कर्भ अलिकति छोटिएला, अलि चाँडै नै सिकिएला, तर आफैले सिक्छु भन्नुहुन्छ भने त्यो मजाले पोसिबल छ। You can always do that. BR नेपालले सोध्नु भएको छ त्यसपछि, at first congratulation for 100K भन्नुभएको छ। Thank you so much BR Nepal. Question चाहिँ उहाँको, explain about Srinagar agritech industry, company कस्तो छ एन्ड लङ टर्मको लागि के सजेस्ट गर्नुहुन्छ? सो श्रीनगर एग्रिटेक कम्पनीको बारेमा सोध्नु भएको छ। अब मैले एकदमै डिटेल यसमा रिसर्च त गरेको होइन, तपाईँले सायद त्यो मैले एउटा सर्ट्समा इक्जाम्पल दिएको थिएँ त्यही भएर सोध्नुभयो होला। अब यो कम्पनी कस्तो छ भन्दा प्रमोटरहरू सबै राम्रै छ, तर कम्पनी भन्दाखेरि पनि सेक्टर चाहिँ राम्रो हो है। नेपालमा चाहिँ एग्रिकल्चरको एकदमै स्कोप छ के, तर त्यो भन्दैमा फेरि अब अरू अरू प्लेयर्सहरू पनि छन्। हरेक ठुल्ठुलो नेपालको ग्रुपहरू चाहिँ एग्रिकल्चरमा केही गर्न खोजेका छन्, यस्तो कम्पनीहरू आफ्नो आफ्नो इस्टाब्लिस गरेका छन्। जस्तै कि अब मुक्तिनाथ ग्रुपको मुक्तिनाथ कृषि कम्पनी भइहाल्यो, यो सँगसँगै अब नेप्सेमा लिस्टेड छ। त्यसै गरिकन निम्बुस ग्रुपको भयो, अरू विभिन्न ग्रुप्सको आफआफ्नै एग्री कम्पनीहरू छ। अब त्यसमा चाहिँ यसले कसरी पर्फर्म गर्दै जान्छ त्यो चाहिँ भविष्यले डिटरमाइन गर्दै जाने कुरा हो, तर अहिलेको लागि चाहिँ सेक्टर is attractive भन्न चाहे त त्यो हिसाबमा पोसिबिलिटी चाहिँ रहन्छ। त्यसपछि रूपक राउतले सोध्नु भएको छ, for the beginner or intermediate can we do trading and investing at the same time, or those who do trading cannot go for investing? If yes, how can we manage it? If no, why? अब पक्कै पनि रूपक, ट्रेडिङ र इन्भेस्टिङ सँगसँगै गर्न सकिन्छ, यसो गरिरहेका हुन्छन्। अब यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ पहिलो कुरो ट्रेडिङ र इन्भेस्टिङको डिस्टिङ्क्ट के हो त त्यो थाहा हुनु पर्यो। ट्रेडिङ भनेको चाहिँ हामी प्योरली प्राइसको बेसमा किनबेच गर्ने, हामीलाई अरू कुरा मतलबै हुँदैन, बिजनेस कस्तो छ, इकोनोमी यताउति के छ मतलबै हुँदैन। ल ठ्याक्क चार्टमा चाहिँ ल यस्तो सिग्नल आइरहेको छ म किन्छु, यस्तो सिग्नल आएको छ बेच्छु, प्राइससँग सरोकार भयो। त्यसपछि इन्भेस्टिङ भनेको चाहिँ तपाईँले फन्डामेन्टल्ली केही रिजन देखेर, केही भ्यालु देखेर चाहिँ त्यसमा पैसा लगाउने हो के लङ टर्मको लागि। त्यो चाहिँ अब लामो समयमा राम्रो गर्दै जान्छ, प्राइस घटे पनि चाहिँ त्यसले डिभिडेन्ड दिएको हुनाले मलाई फाइदा हुन्छ है भन्ने हिसाबले चाहिँ इन्भेस्टिङ गर्ने हो। सो तपाईँले यो डिस्टिङसन बुझ्नुभयो भने चाहिँ त्यो म्यानेज गर्न सजिलो भइहाल्छ, बाँकी त त्यही किनबेच गर्ने नै हो त जे गरे पनि। र अर्को कुरा, इन्भेस्टिङ गर्दाखेरि पनि चाहिँ धेरैलाई के लाग्न सक्छ भने अब यो लङ टर्मको लागि हो, सधैँभरि होल्ड गरिराख्ने भन्ने हुन्छ, तर होइन। यदि घाटा भयो भने पनि चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ है इन्भेस्टिङमा पनि। ल एकदमै त्यो त वर्षौँको लागि चल्दै चलेन, उल्टै घटिरहेको छ, रिस्क पनि चाहिँ तपाईँले लगाएको अब 20%, 30%, 50% डाउन भइसक्यो अरे, त्यसको त्यो थेसिस जे सोचेर किने त्यो चेन्ज भइरहेको छ भन्यो भने त्यस्तो बेला स्टप लस पनि गर्नुपर्छ। अलिकति फ्लेक्सिबल हुन्छ यता ट्रेडिङ भन्दा। ट्रेडिङमा त हामीले 1-2% risk per trade maintain गर्छौँ नि, तर इन्भेस्टिङमा चाहिँ अलि फ्लेक्सिबल हुन सकिएला, तर पनि यसमा पनि स्टप लस भन्ने कुरा हुन्छ। सो इन्भेस्टिङ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको त्यो थेसिस के छ त्यही आधारमा चाहिँ यदि त्यो चेन्ज भएको छैन भने होल्ड गर्ने, चेन्ज भयो अथवा कुरो बिग्रियो भने स्टप लस गर्ने, सेल गर्ने, यो कुरा चाहिँ बुझ्नु पर्यो, गर्नु पर्यो, अनि तपाईँले मजाले म्यानेज गर्न सक्नुहुन्छ I guess. अर्को क्वेसन छ सेफ अनिल साउदबाट, ट्रेडिङ गर्नको लागि स्टक कसरी छान्ने, प्रोसेस के हुन्छ? सबै स्टक्सहरूलाई त वाच लिस्टमा राख्न सकिँदैन, what is your process भन्नुभएको छ। यसमा चाहिँ एकजना ट्रेडर हुनुहुन्छ कि उहाँले चाहिँ के गर्नुहुन्छ भने हरेक दिन मार्केट क्लोज भइसकेपछि हाम्रो 250वटा जति स्टक छ नि त्यो सबैको चार्ट पारे पारेर हेर्दै जानुहुन्छ कि र कुन चाहिँ एट्र्याक्टिभ छ अब त्यो ठ्याक्क वाच लिस्टमा उहाँको तयार भयो। तर यसको लागि त अलिकति टाइम दिनुपर्छ। अब तपाईँ चाहिँ होइन ठ्याक्क वाच लिस्ट कसरी फिल्टर आउट गर्ने भन्नुहुन्छ भने तपाईँको वाच लिस्ट निकाल्नको लागि चाहिँ पहिला सुरु तपाईँको स्ट्राटेजी थाहा हुनु पऱ्यो के, तपाईँले कुन बेसिसमा चाहिँ किनबेच गर्ने हो त। ल मानव ब्रेकआउट स्ट्राटेजी छ भने चाहिँ तपाईँले अल टाइम हाई गएको स्टक्सहरू फिल्टर आउट गरेर त्यसमा वाच गर्न सक्नुभयो। त्यसै गरिकन तपाईँको स्ट्राटेजी चाहिँ ट्रेन्ड फलोइङ छ अरे, ट्रेन्ड फलोइङ सिस्टममा चलिरहनु भएको छ भने भर्खरै 200 डेज मुभिङ एभरेजको नजिक नजिक भएको स्टकहरू फिल्टर आउट गरेर त्यसलाई वाच गर्न सक्नुभयो। त्यसै गरिकन सपोर्ट ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ तपाईँले सपोर्टमा आएको स्टकहरू, RSI 40मा आएको स्टकहरू, बोलिन्जर ब्यान्डको लोवर ब्यान्ड नजिकै आएको स्टकहरू, यस्तो स्टकलाई फोकस गर्न सक्नुभयो नि त। त्यही भएर वाच लिस्टको लागि चाहिँ तपाईँको स्ट्राटेजी के हो त्यो पहिला थाहा हुनुपर्छ। त्यसपछि त्यही अनुसार टेक्निकल प्यारामिटर्सहरू त्यो स्क्यानर भन्ने फिचर हुन्छ त्यसमा हालेर तपाईँले वाच लिस्ट पाउन सक्नुहुन्छ। मैले पर्सनल्ली अब डिस्क्रिसनरी ट्रेडिङ विभिन्न टाइप अफ ट्रेडिङ गरिरहेको हुन्थेँ नि त, त्यसको लागि टप डाउन एनालिसिस गर्थेँ क्या। मैले मार्केट एनालिसिस भिडियोमा पनि गरिरहेको हुन्छ नि। पहिला सुरु नेप्सेको चार्ट हेर्ने, ल नेप्से चाहिँ राम्रो छ, यसमा अपर्च्युनिटीहरू आउँछ, बढ्न सक्छ भन्यो भने चाहिँ अब सेक्टरमा जाने, सेक्टरको चार्ट हेर्दै जाने, हरेक सेक्टरको चार्ट, र कुन चाहिँ सेक्टर बढी एट्र्याक्टिभ देखिन्छ त हो त्यो सेक्टरको स्टक्सहरूमा फोकस गर्ने के, र बेस्ट स्टक त्यहाँबाट छाड्ने। हो यसरी टप डाउन एनालिसिस गरेर मैले वाच लिस्टहरू प्राय निकालिराखेको हुन्थेँ है। सो यो पनि चाहिँ गर्न सकियो। त्यसपछि अर्को भनेको बस्नेत ट्रेडले सोध्नु भएको छ, is there understanding between operators, that is they all discuss when will they increase market. So तपाईँले चाहिँ अब ठुला खेलाडीहरू मिलेर कति बेला मार्केट बढाउने कति बेला मार्केट झराल्ने त्यसो गर्छन् हो भनेर सोध्नु भएको होला। सो कस्तो हुन्छ भने बस्नेतजी, मार्केट सुप्रिम छ कि ओभरअल मार्केटको कुरा गर्दैछु है, किनभने यसलाई ल ठ्याक्कै यही तालमा चाहिँ बढाउने यही तालमा घटाउने भनेर चाहिँ मिल्दैन समग्र मार्केटलाई। किनकि मानौँ न अपरेटर्स भनेको के त ठुलो खेलाडी, बिग मनीहरू होइन, बिग मनीहरू सबैजना मिले अरे र ल अब यति बेला किन्न सुरु गरौँ भनेर उनीहरूले किने अरे, त्यसपछि एक पोइन्टमा पुगेर त बेच्नुपर्छ नि त। अब बेच्दाखेरि कसले किन्ने त, त्यति बराबरको रिटेलर्स पनि त हुनु पऱ्यो नि त, त्यस्तो त हुँदैन। त्यसैमाथि चाहिँ अब आफ्नो इन्ट्रेस्ट हुन्छ हरेक बिग मनीको पनि चाहिँ, उसलाई चाहिँ अब पैसाको आवश्यकता पर्ला अथवा चाहिँ होइन म अलिकति चाँडै बेच्छु, लेट बेच्यो भने त त्यो लिक्विडिटी नपाइला। सो त्यो त पोसिबल छैन नि त, थेरोटिकल्ली पोसिबल भए पनि प्र्याक्टिकली चाहिँ पोसिबल हुँदैन। त्यही भएर यहाँ पनि एउटा अपरेटर होला, त्यहाँ होला, अर्को मार्केटमा टन्नै अपरेटर हुन्छ कि, अपरेटर मतलब एक ढिक्का त्यो एउटा मात्रै होइन, टन्नै अपरेटर हुन्छ र आफआफ्नो तरिकाले उनीहरूले ट्रेड गरिरहेको हुन्छ। यो हुँदाखेरि चाहिँ मार्केट एउटा ऱ्यान्डम प्लेटफर्म हुन्छ, एउटा कलेक्टिभ विजडम चाहिँ हुने हो। तर यतातिर इन्डिभिजुअल स्टकको कुरा गर्ने हो भने विशेष गरी लो क्याप स्टक्सहरूमा चाहिँ अब खेलाडीहरू मिलेर, अपरेटरहरू मिलेर ल यसलाई चाहिँ यो रिजनले गर्दाखेरि हामी सबै मिलेर चाहिँ किनौँ न त, यो पोइन्टमा गएपछि बेचौँ न त भनेर त्यसरी सहमतिमा चाहिँ उनीहरूले ट्रेड गर्न सक्छन्, त्यो चाहिँ भइरहेको हुन्छ। तर समग्र मार्केटलाई चाहिँ मजाले आफ्नो इसारमा नचाउने त्यसो चाहिँ हुँदैन है त। त्यसपछि हाम्रो क्रिएटरबाट क्वेसन छ, टन्नै क्वेसन सोध्नु भएको छ। Congratulation 100K, thank you so much. My questions are, mic कुन युज गर्नुहुन्छ? सो मैले युज गर्ने माइक अहिले यहाँ यो जुन युज गरिरहेको छु यो चाहिँ हलिल्यान्डको लार्क M2 भन्ने हो। राम्रो माइक छ जे होस्, अहिलेको age of this time this is one of the most popular mic, धेरैकोमा देख्नु पनि भएको होला, राम्रो छ जे होस्। मार्केटबाट कति अर्न गर्नुभयो भन्नुभएको छ। त्यसपछि यसको लागि चाहिँ तपाईँले के बुझ्नुहोस् भने मैले मार्केटलाई कसरी लिन्छु त, मैले चाहिँ मार्केटमा ट्रेडिङ गर्ने भनेको आफ्नो क्यापिटललाई ग्रो गराउनको लागि हो के, सर्टेन रिटर्नमा ग्रो गराउँदै लानको लागि। मसँग एउटा क्यापिटल छ र मैले चाहिँ त्यसलाई हरेक वर्ष डिसेन्ट एमाउन्ट अफ रिटर्नमा बढाउँदै बढाउँदै लान्छु र भविष्यमा गएर एउटा वेल्थ बन्ला भन्ने चाहिँ मैले त्यो अप्रोचबाट गइरहेको हुन्छु। अब मेरो इनिसियल इयर्स अफ ट्रेडिङ जर्नीको कुरा गर्नुहुन्छ भने त एकदमै राम्रो रिटर्न थियो। त्यति बेला बियर बटम भएर अब बुल पनि चाहिँ सुरु भयो लगत्तै। त्यो हुँदाखेरि अनि मैले चाहिँ अरूको पैसा युज गरेर ट्रेड गरेको थिएँ कि हाई रिस्क लिएर त्यो लेभरेज ट्रेडिङ गरेको थिएँ, एकदमै राम्रो रिटर्न भयो, राम्ररी पैसा कमाएँ। त्यसपछि बियर मार्केट लाग्दाखेरि केही घाटा पनि भयो, अनि त्यसपछि साइडवेज मार्केटमा राम्रो कमाइ भयो 35%को। त्यसपछि लास्ट इयर 18%को रिटर्न भयो सबै नेटमा गरेर। सो यसरी चाहिँ मेरो चाहिँ लङ टर्ममा अब्जेक्टिभ भनेको चाहिँ 20%को हाराहारीमा सिएजिआर ल्याउँदै जाऊँ भन्ने हो कि एभरेज रिटर्न ल्याउँदै जाऊँ भन्ने हो। अब त्योभन्दा बढी भयो भने चाहिँ that's bonus for me, एकदमै राम्रो भयो। कम भयो भने पनि चाहिँ अब त्यही अनुसार त्यहाँनिर रिफ्लेक्ट गरेर त्यसलाई मेन्टेन गर्दै अब बढाउँदै लानु पऱ्यो। त्यो तरिकाले चाहिँ मैले हेरिराखेको हुन्छ है त। सो तपाईँले पुरानो युट्युब भिडियोजहरू पनि चेक गर्न सक्नुहुन्छ, लास्ट इयरको मैले त्यो रिभिल गरेको थिएँ। घर कहाँ हो भन्नुभएको छ। घर त हेर्नुहोस् नेपाल हो, यो मन त मेरो नेपाली हो, यो घर त मेरो नेपाली हो। अहिले काठमाडौँमा बस्छु बाई the way. First ट्रेडमा loss थियो कि प्रफिट भन्नुभएको छ। फर्स्ट ट्रेडमा प्रफिट थियो, I was lucky. First trade चाहिँ मेरो आइपिओ रैरङ हाइड्रो पावर भन्ने चाहिँ आइपिओ भरेको थिएँ, 100मा किनेर 148मा बेचेको थिएँ मैले सायद, किनभने त्यति बेला चाहिँ अहिलेको जस्तो त्यो आइपिओ खुलिसकेपछि ए ड्याङ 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 त्यो रकेट जसरी माथि जाने चाहिँ हुन्थेन, बियर बटमको अवस्था थियो नि त। त्यसपछि यतातिर सेकेन्ड्री मार्केटमा मेरो फर्स्ट ट्रेड भनेको चाहिँ एनआइसी एसियाको थियो, त्यसमा पनि प्रफिट भएको थियो। Just I was lucky. YouTube channel कसरी सुरु गर्नुभयो? यसमा एउटा इन्सिडेन्ट चाहिँ कस्तो छ भने मैले जुन त्यो फर्स्ट भिडियो हालेको थिएँ नि, फर्स्ट भिडियो 10 मिनटको भिडियोको लागि मैले 4 घन्टा लगाएर सुट गरेको थिएँ क्या, हरेक त्यो टेकका टेक लिँदै लिँदै, किनभने ल यतिको चाहिँ हुनुपर्छ, एउटा क्वालिटी चाहिँ मेन्टेन गरौँ भन्ने थियो। त्यो भएर चाहिँ फर्स्ट भिडियोको अहिले पनि मलाई चाहिँ सुट गरेको याद छ। त्यसपछि over the time the journey has been wonderful, धेरै अप्स एन्ड डाउन्सहरू पनि भए र सुरु गर्दाखेरि चाहिँ आफूलाई ल यो सेक्टरमा लागिरहेको हुनाले केही आउँछ यो कुरा अरूलाई पनि सेयर गरौँ न त भन्ने हिसाबले नै सुरु भएको। मन्थली अर्निङ युट्युबको भन्नुभएको छ। यो चाहिँ अब ठ्याक्कै भन्ने त हुँदैन, किनकि यदि कुनै भिडियो सुट आउट भयो, एकदमै मजाको भ्युज आयो भने त राम्रो रेभेन्यू पनि हुन्छ, तर नर्मल सिनारीमा चाहिँ ठिकठाकको अर्निङ भइरहेको हुन्छ, एकदमै धेरै पनि होइन, हुँदै नहुने पनि होइन, ठिकठाकको हुन्छ। मैले चाहिँ एउटा एडिटिङहरू यताउता कस्ट घटाएर पनि चाहिँ एउटा सोर्स अफ इन्कम चाहिँ हुन्छ है त। त्यसपछि अर्जुन कार्कीले सोध्नु भएको छ, hello sir, it's me Arjun, wishing you a joyful and prosperous Dashain भन्नुभएको छ। Thank you so much Arjun, and same to you as well, happy Dashain. नेप्सेमा SMC र आइसिटी कतिको इफेक्टिभ हुन्छ, have you ever tried it? So जहाँसम्म मलाई लाग्छ तपाईँ पनि चाहिँ प्राइस एक्सन ट्रेडर हो, प्राइस एक्सन चाहिँ तपाईँलाई थाहा छ होला। अब यो एसएमसी र आइसिटी भनेको चाहिँ के हो भन्दाखेरि प्राइस एक्सन होस्, एसएमसी होस्, आइसिटी होस्, यो सबै चाहिँ कन्सेप्टहरू हो के, मार्केटलाई पढ्ने एउटा कन्सेप्टहरू, अप्रोचहरू हो। यहाँनिर टर्म्सहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट होला, तर गुदी भनेको त त्यही हो। मार्केट किन बढ्छ त? यदि डिमान्ड धेरै भयो, बाइङ एग्रेसन धेरै भयो भने मार्केट बढ्ने हो, र सप्लाई धेरै भयो, सेलिङ एग्रेसन बढी भयो भने मार्केट घट्ने हो। हरेकमा गुदी त यही हो नि त, तर यसलाई हेर्ने नजरिया चाहिँ अलिकति ट्विक मात्रै गरेको हो कि टर्म्सहरू डिफ्रेन्ट डिफ्रेन्टमा मात्रै भएको, तर हुन त सबैमा यही हो है। त्यही भएर तपाईँले चाहिँ अब प्राइस एक्सन कामै छैन, एसएमसी चाहिँ बेस्ट हो, अथवा चाहिँ एसएमसी कामै छैन, आइसिटी बेस्ट हो, यसरी जानु उचित हुँदैन। होपिङ गर्दै जाने होइन, आफूले के फलो गरिरहेको छ, कुन एप्रोच, प्राइस एक्सन ट्रेडिङ गरिरहेको छ भने मजाले त्यहीलाई नै फलो गर्दै जाने, तर अरू अरूमा एसएमसीमा के छ त, त्यसको कुनै नयाँ कन्सेप्ट छ भने आफ्नो अहिले एक्जिस्टिङ नलेजमा एड अन गर्दै जाने। सो त्यो गर्दै चाहिँ जानुपर्छ, तर होइन यो चाहिँ कामै छैन, आइसिटी नै फलो गर्नुपर्छ यसरी चाहिँ जाने होइन है। आइसिटी भनेको नि अल्टिमेटली त्यसैले पनि ट्रेन्डै ट्र्याक गर्ने हो। सिम्पली आइसिटी भनेको त इनर सर्कल ट्रेडर, एउटा ट्रेडरले उसको आफ्नो एप्रोचलाई चाहिँ एउटा नामाकरण दिएको हो, एउटा चाहिँ धार बनाइदिया हो, त्यही नै गर्दै हो। त्यही भएर काम गर्छ, सबैले काम गर्छ, तर अब तपाईँले चाहिँ कुन कन्सेप्टलाई फलो गर्दै कुनलाई निखार्दै जाने भन्ने हो। त्यसपछि शिशिर पङ्गेनीले सोध्नु भएको छ, म एउटा स्टुडेन्ट हो अनि बिफोर 3 इयर्स मलाई ल्युकेमिया ब्लड क्यान्सर भएको थियो, treatment is done in the civil service hospital, अनि हेभी लोडहरू केही गर्न सक्दिनँ, आइपिओ भर्न थालेको नि धेरै भयो, अहिलेसम्म कुनै आइपिओ पर्दैन। शिशिर, अब आइपिओ त त्यो लटरी हो, बिल्कुलै लटरी हो। मेरो पनि चाहिँ एक वर्षदेखि भरेको एउटा आइपिओ चाहिँ परेको थियो है लास्ट इयर। सो कसैलाई पनि पर्दैन, यो त गाह्रै हुन्छ। त्यसपछि सेकेन्डरी मार्केटमा इन्ट्री गर्न सोचेको थिएँ, फेरि with no knowledge what to do, अलिअलि क्यापिटल नै जान्छ, any kind of help you can do for me भन्नुभएको छ। So Shishir, first of all त तपाईँको हेल्थ I hope छिटै नै ठिक हुँदै जाओस्, भइरहेछ होला। मैले तपाईँलाई गर्न सक्ने हेल्प भनेको चाहिँ I can maybe give you a proper guidance. तपाईँले चाहिँ अब ट्रेडिङ गर्न चाहनुहुन्छ भने चाहिँ के बुझ्नुपर्छ भने ट्रेडिङ गर्नको लागि यो सेयर मार्केटमा सुरुमा एक लेभलमा क्यापिटल हुनैपर्छ के, त्यो क्यापिटल त हुनु पऱ्यो नि त। सो त्यही भएर चाहिँ तपाईँले पहिला त्यो क्यापिटल जम्मा गर्नेतिर ध्यान दिने। अब तपाईँले फिजिकल कामहरू यताउता गर्न सक्नु हुँदैन भने पनि डिजिटल अप्सन, अहिले त डिजिटल अप्सन is attractive नि त, चाहे त्यो डिजिटल मार्केटिङ गरेर होस् अथवा कोडिङ स्किल सिकेर, ग्राफिक डिजाइनिङ गरेर, एआईहरू युज गरेर विभिन्न कुराहरू एक्सप्लोर गरेर अब त्यसमै कामहरू गर्न खोज्ने, फ्रिल्यान्सिङ गर्न सकियो, डिजिटल वर्कहरू यो गरेर चाहिँ तपाईँ कमाउनुहोस्, क्यापिटल करेक्ट गर्नुहोस्। एक लेभलमा क्यापिटल भइसकेपछि चाहिँ तपाईँले मजाले ट्रेडिङ गर्छु भन्दै जान सक्नुभयो नि त। अनि तपाईँको चाहिँ ल ट्रेडिङमा चाहिँ पर्फर्मेन्स राम्रो हुँदै गइरहेछ भने तपाईँले अरू सबै छोडेर ट्रेडिङ मात्रै गर्दै जान पनि सक्नुहुन्छ। सो I think तपाईँले चाहिँ यो तरिकाले एउटा रोड म्याप बनाएर जानुभयो भने चाहिँ बेटर हुन्छ। But I wish you all the best. Amrit सुवेदीले सोध्नु भएको छ, are you into forex and if yes then are you into prop firm or real account? So Amrit, म चाहिँ नेप्सेमा नै स्पेसलाइज्ड हो, नेपाल सेयर मार्केटमै ट्रेडिङ गर्दै आइरहेको छु र यसमा नै स्केल अप गर्दै जान खोजिरहेको छु, गरिरहेको छु। अब फरेक्स नगरेको होइन, I use to do forex real एकाउन्टबाटै, मैले विदेशमा हुनेको पैसा युज गरेर यहीँबाट मजाले ट्रेड गरिरहेको थिएँ, तर एकदमै एक्टिभली त्यतातिर धेरै एकदमै मजाले लगाइनँ र पर्फर्मेन्स पनि मेरो राम्रो थिएन, फ्रेङ्कली भन्नुपर्दाखेरि त्यति राम्रो गरेको होइन त्यहाँनिर। सो म mainly specialize in NEPSE trading नै यसमै गरिराखेको छु। बाँकी भनेको मैले प्रोफर्म त्यतातिर प्रोफर्म ट्राई आउट गरेर गएको छैन, तर आइडिया चाहिँ छ how it works. कुनै दिनमा म अर्को भिडियो बनाएर त्यसको बारेमा पनि बनाउला। त्यसपछि सम्राट भण्डारीले सोध्नु भएको छ, दाइ नेप्सेमा प्रोफिटेबल हुन कति वर्ष लाग्छ र कति पर्सेन्टेज जति एक्सपेक्ट गर्न सकिन्छ? नेप्सेमा प्रोफिटेबल हुनको लागि चाहिँ तपाईँलाई एउटा बुल मार्केट र एउटा बियर मार्केट चाहिँ देख्नुपर्छ कि त्यो चाहिँ एक्सपिरियन्स हुनुपर्छ जस्तो मलाई लाग्छ है। होइन, तपाईँले प्रफिटै नकमाउने भन्ने होइन, डे वानदेखि नै प्रोफिटेबल पनि होला, तर आफ्नै स्किल्सबाट आफ्नै त्यो बलभुताबाट चाहिँ ल कन्सिस्टेन्टली एउटा जे होस् रिटर्न ल्याउँछु भन्नको लागि चाहिँ तपाईँलाई एउटा बियर मार्केट र एउटा बुल मार्केट चाहिँ एक्सपिरियन्स गर्नुपर्छ जस्तो लाग्छ। So that means 4 to 5 years चाहिँ लाग्न सक्छ है। त्यसपछि कति पर्सेन्टेज जति एक्सपेक्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मैले अघि भनिहालेँ, मैले आफैले चाहिँ एउटा 20% जतिको सिएजिआर मेन्टेन गर्ने भन्ने चाहिँ मेरो एम हो। त्यो हिसाबमा अब तपाईँले अझै चाहिँ राम्रो गर्नुहुन्छ भने चाहिँ maybe you can go 30%, 40, 50%, why not, you may do that. तर अब लसै पनि त भइरहेको हुन्छ, मान्छे चाहिँ अब नेप्सेमा लगाएर स्टक मार्केटमा लगाएर नि गुमिराखेको छ, that's normal होइन। सो यो कुरा चाहिँ कति रिटर्न ल्याउँछ भन्ने चाहिँ तपाईँ आफैमा भर पर्ने कुरा पनि हो है त, तपाईँको त्यो कस्तो एप्रोच छ, कति चाहिँ पोख्त हुनुहुन्छ त्यसमा पनि। How to do quant trading. Quant trading भनेको चाहिँ क्वान्टिटेटिभ ट्रेडिङ। अब यसमा चाहिँ एकदमै कम्प्लेक्स म्याथमेटिक्स, स्ट्याटिस्टिक्स हिसाब यो सबै हुन्छ है, कम्प्युटरहरू युज गरेर अटोमेटिक ट्रेडिङ गर्ने। अल्टिमेटली नेपालमा हाम्रो मार्केट क्वान्ट ट्रेडिङ गर्नको लायक भइसकेको छैन, तर विदेशतिर त यो हुन्छ। बट स्टिल कसरी गर्ने भन्ने कुरामा चाहिँ क्वान्ट ट्रेडिङमा जे जति मलाई आइडिया छ, यसमा चाहिँ एकदमै लार्ज डेटाहरू चाहिँ हामी त्यसमा खेल्नुपर्छ। मानौ तपाईँले ल मानौ न कुनै पनि स्टक यदि 3 दिन चाहिँ 10%, 10%, 10% घट्छ भने अब फोर्थ डेमा चाहिँ 5% भन्दा बढी बढ्ने चान्स चाहिँ 80% को छ अरे भन्यो भने यो एउटा प्याटर्न त स्पट गरियो नि त। अब यसलाई नै कम्प्युटरको माध्यमबाट त्यो एल्गोजहरू बनाएर चाहिँ ट्रेड गर्ने हो कि हो, यस्तो यस्तो प्याटर्न फाइन्ड आउट गरेर अटोमेटिकली त्यसलाई ट्रेड गर्दै जाने हो, मैले बुझेको अनुसार चाहिँ क्वान्ट ट्रेडिङमा। सुरज घिमिरेले सोध्नु भएको छ, तपाईँले ट्रेड लिँदा कसरी चाहिँ लिनुहुन्छ, सर्टको लागि, लङको लागि, अनि के तपाईँले ट्रेड लिँदा ओभरअल मार्केट नै हेर्नुहुन्छ कि इन्डिभिजुअल स्टक अन्ली? सो मैले केही समय अगाडिसम्म चाहिँ पोजिसनल ट्रेडिङ गर्थेँ, अलिकति लामै ट्रेन्ड सुरु हुन्छ भन्ने जस्तै स्टकमा चाहिँ ट्रेड गर्थेँ। तर अहिले यो सिनारियो अनुसार चाहिँ मैले ज्यादातर स्विङ ट्रेडिङमा फोकस गरेको छु। एकदमै राम्रो सपोर्टमा आयो भने चाहिँ ल रिभर्स हुन्छ, स्विङ आउँछ भन्ने हिसाबले यो ट्रेडमा चाहिँ फोकस गरेको छु, त्यही हिसाबमा सेटअप बनाएको छु। सो जब त्यो सेटअपले किनबेच भन्छ त्यही हिसाबमा चाहिँ मैले किन्छु, बेच्छु, होल्ड गर्छु। अब यसको लागि नेप्से हेर्दै नहेर्ने भन्ने होइन, किनभने नेप्से नै नेगेटिभ छ भने chance of this setup working will be less के, र नेप्से पोजिटिभ छ, नेप्से पनि बढ्छ भने चाहिँ मेरो यो सेटअपले पनि काम गर्ने चान्स बढी हुन्छ, त्यो ट्रेडिङ सक्सेसफुल हुने चान्स बढी हुन्छ। त्यही भएर चाहिँ सकेसम्म नेप्से नै एकदमै झरिहाल्छ, नेगेटिभ छ भने चाहिँ म ट्रेड लिँदैन, त्यो हिसाबमा चाहिँ नेप्सेलाई हेरिराखेको हुन्छ। नत्र भने अल्टिमेटली फोकस गर्ने भनेको त स्टकमै हो र त्यही सेटअपमा हो है त। त्यो हिसाबमा मैले स्विङ ट्रेडिङहरू गरिराखेको हुन्छु। त्यसपछि सुमित रायले सोध्नु भएको छ, can I trade with 50,000? Why not? Of course you can trade with 50,000। 50,000मा तपाईँले 200को हाराहारीको कम्पनी किन्नुहुन्छ भने लगभग 250 किता जति त आइ नै हाल्यो। तर बुझ्नुपर्ने कुरा के हो भने यो स्टक मार्केटमा चाहिँ क्यापिटल साइज म्याटर। मानौ तपाईँले चाहिँ 50,000 लिएर ल डबलै रिटर्न कमाउनु भयो, 100% रिटर्न कमाइयो भने पनि कति कमायो? 50,000, नेक्स्ट 50,000। तर त्यही केसमा चाहिँ तपाईँसँग 50 lakhs capital हुन्थ्यो अरे, र त्यसमा चाहिँ डबल होइन मात्र 10% रिटर्न कमाएको भए पनि 5 lakhs त बन्ने रहेछ नि त। त्यही भएर क्यापिटल साइज म्याटर्स। तर ट्रेड गर्नको लागि त अफकोर्स आफूसँग जे जति क्यापिटल छ त्योबाट सुरु गर्न सकियो, तर त्यसपछि भनेको चाहिँ हामीले क्यापिटल बढाउनेतिर नै फोकस गर्नुपर्छ। कसरी हुन्छ क्यापिटल फर्म गरेर अनि चाहिँ आफ्नो त्यो क्यापिटललाई ग्रो गराउँदै जाने हो, पर्सेन्टेजमा हेर्नुपर्छ क्या। सुसु एफएफले सोध्नु भएको छ, need Telegram group or WhatsApp group for ideas and knowledge will you make भन्नुभएको छ। सो हामीसँग ग्रुप छ, टेलिग्राम चाहिँ अहिले नेपालमा चल्दैन, त्यो टेलिग्राममा ग्रुप छैन, तर वाट्सएपमा चाहिँ हाम्रो ग्रुप छ, राम्रो कम्युनिटी छ। त्यसमा चाहिँ अब जसले मेरो कोर्स लिनुभएको थियो र जो चाहिँ स्टुडेन्ट हुनुहुन्छ उहाँहरूलाई एक्सेस छ। बाँकी पब्लिक ग्रुप भनेर चाहिँ त्यस्तो छैन। यदि त्यस्तो भयो फ्युचरमा त्यस्तो केही छ भने चाहिँ पक्कै पनि तपाईँले इन्फर्मेसन पाउनुहुन्छ है त। आदर्शले सोध्नु भएको छ, we can buy the stock but it's hard to sell, how can have a setup? पक्कै पनि किन्न भन्दा चाहिँ बेच्न गाह्रै हुन्छ कि, त्यो सबैलाई हुने भनेकै प्रब्लम यही नै हो। मैले पनि धेरैचोटि चाहिँ सेलिङ साइडमा चुकेको छु, इभन I struggle that अहिले पनि चाहिँ। तर अन्डरस्टिमेट चाहिँ गर्न हुँदैन है, सेलिङ साइडमै फोकस गर्ने हो। The difference between winning trader and losing trader is that the winning trader they are equally good at selling side as well के। त्यही भएर सेलिङ साइडमा पनि चाहिँ हामीले कति बेला बेच्ने हो भनेर क्लियर हुनु पऱ्यो, आफ्नो सेटअपमा चाहिँ त्यो इन्कर्पोरेट हुनु पऱ्यो क्या। प्रोफिट भइरहेछ भने ल ठ्याक्क चाहिँ यो टार्गेटमा बेच्ने हो अथवा ट्रेलिङ गर्ने हो कि, स्टप लस भइरहेछ भने चाहिँ कुन लेभलमा गइसकेपछि चाहिँ स्टप लस हान्ने त, अथवा मेरो रिस्क पर ट्रेड कति हो, यो कुरा चाहिँ फिक्स हुनुपर्छ है त। राजकुमारले सोध्नु भएको छ, एनएमआइसी र क्रेस्टको प्राइस अब फेरि कहिले 2000 क्रस होला? गाह्रो छ, किनभने यिनीहरूको प्याटर्न हेर्ने हो भने चाहिँ मजाले आइपिओबाट आएर धेरै तन्किनु पर्ने भन्दा पनि ज्यादातर तन्किए, अहिले चाहिँ पुरै डम्प भइरहेको छन् र यो बिचमा त धेरै फसेका छन् नि त। सो अब स्टक माथितिर जाने हो भने पनि त्यो फसेकाहरू निस्किँदै जान्छन्, सप्लाई आउन थाल्छ। सो अब झरिसकेपछि स्विङहरू त आउला कि, तर अप ट्रेन्ड सुरु भएर फेरि अल टाइम हाई माथि जाने भन्ने चान्स चाहिँ एकदमै गाह्रो छ यो स्टकहरूलाई। हो नि, फन्डामेन्टल पनि त हेर्नु पर्यो, फन्डामेन्टल्ली एकदमै राम्रो गरिरहेका त्यस्तो पनि त होइन यो कम्पनीहरू। सो I think यो कम्पनीहरू चाहिँ लास्ट टाइम चन्द्रगिरी हिल्स यस्तै भएको थियो, त्यसपछि निफ्राहरू, यी स्टकहरूमा त्यस्तै भएको थियो कि। अब ती चन्द्रगिरी हिल्स, निफ्रा यताउतिले अहिलेसम्म पनि चाहिँ यो बुलमा पनि चाहिँ अल टाइम हाई क्रस गर्न सकेको छैन अहिलेसम्म पनि। सो गाह्रो होला यिनीहरूलाई पनि। त्यसपछि अर्को क्वेसन छ, even after learning technical analysis why my analysis get failed भन्नुभएको छ। यसमा बुझ्नुपर्ने कुरा के हो भने प्रिन्स, टेक्निकल एनालिसिस भनेको चाहिँ हार्ड एन्ड फास्ट साइन्स होइन के। जस्तै कि तपाईँको साइन्समा H2 plus O2 equal to H2 भन्ने जस्तो हुन्छ नि, ठ्याक्क त्यो कन्डिसन हुँदाखेरि त्यस्तो रिजल्ट निक्लिहाल्छ। हाम्रो यो टेक्निकल एनालिसिसमा चाहिँ त्यस्तो हुँदैन के। पहिला डब्लु प्याटर्न बन्दाखेरि चाहिँ माथितिर गएको थियो, अब पनि डब्लु प्याटर्न बनेछ, अब पनि माथि जान्छ, जरुरी छैन। त्यही भएर टेक्निकल एनालिसिस भनेको चाहिँ सर्टेन्टीको थिङ होइन, यो चाहिँ प्रोभाबिलिस्टिक थिङ हो क्या। यो भइरहेछ, यो सबै कन्डिसन भएको हुनाले चाहिँ मार्केट बढ्न सक्छ है भन्ने हो। 80% बढ्न सक्छ तर 20% त घट्न पनि सक्छ नि त। सो त्यो तरिकाले चाहिँ हेर्नु पर्यो। र अर्को कुरा, अब तपाईँले टेक्निकल एनालिसिस सिकिसके भन्दै गर्दाखेरि मेबी तपाईँले चाहिँ इनफ सिकिनसक्नु भएको हो कि, जस्ट अब क्यान्डलको नामहरू थाहा भएर अथवा क्यान्डल स्टिक जानेर अथवा इन्डिकेटरहरूको सबै त्यो जेनरल इन्फर्मेसनहरू भएर मात्रै चाहिँ त्यो राम्रो टेक्निकल एनालिसिस हुँदैन है। त्यसको लागि चाहिँ अलि त्यसकै बारेमा अलि घोत्लिएर गहिराइमा गएर चाहिँ बुझ्नु चाहिँ पर्छ, प्लस एक्सपिरियन्स पनि त हुनुपर्छ। सो त्यो चाहिँ हो। त्यसपछि अर्को क्वेसन रिफ्लेक्स बुस्टले सोध्नु भएको छ, as a 12 class science student I want to learn trading in NEPSE as soon as possible. I can see that desperation, तर डेस्परेसन नेभर हेल्प्स। त्यस्तो डेस्परेट पनि हुनु पर्दैन। I have all of the accounts that is needed to start trading and also I have some little amount of money I save for trading. So please can you suggest me where and how can I learn and start trading and get knowledge about investing and analysis of company too? If some free course or videos is available free about it, then it will help me a lot. Thank you sir भन्नुभएको छ। Thank you so much Reflex Boost. तपाईँले चाहिँ अब टाइम दिनुहोस्, you have time advantage के। एउटा कुरा के बुझ्नु पर्यो भने तपाईँ मार्केटमा एक वर्षको लागि आउँदै होइन, 50 वर्षको लागि आउँदै हो। यो कुरालाई ध्यानमा राख्ने, त्यसपछि सिक्दै जाने हरेक एक्सनहरू चाहिँ यो लङ टर्ममा माइन्डसेट भयो भने चाहिँ एक्सनहरू पनि चाहिँ सही सही हुँदै जान्छ कि। सर्ट टर्ममै म सबै कुरा तातै खाउँ जली मरु भन्ने माइन्डसेटले चाहिँ धेरैजनालाई सेयर मार्केटमा डुबाउने अथवा ट्रेडिङ ओभरअलमा यही फ्याक्टरले डुबाउने। तुसु गटिउले सोध्नु भएको छ, थुप्रै क्वेसनहरू छ, congratulation for 100K, thank you so much. Rapid fire question and answer है त। Number 1, blue chip stocks or penny stocks? Depends. अब के को लागि हो त? ब्लु चिप स्टक भनेको चाहिँ अलिकति फन्डामेन्टली राम्रो हुन्छ, इन्भेस्टिङ गर्न लायक होलान्। पेनी स्टक्स भनेको चाहिँ युएसमा प्रायः युज हुन्छ, त्यो चाहिँ एकदमै सस्तो सस्तो स्टक्सहरूलाई पेनी स्टक्स भनिन्छ। एकदमै भोलाटाइल हुन्छ, अब 10वटा अथवा 100वटा इन्भेस्ट गर्दाखेरि एउटा मल्टिब्यागर पनि होलान् होइन, जस्ट ट्रेडिङ गर्नको लागि चाहिँ ठिक हुन्छ त्यो। Number 2, most overrated stock indicator. Overrated भनेर त छैन, तर अन्डर रेटेड चाहिँ प्राइस एक्सन है। प्राइस एक्सन फोकस नगरिकन अब हामी चाहिँ इन्डिकेटरहरू त्यो 100-150वटा कुन कुन छ त्यो हरेक हेर्दै जान्छौँ क्या। I think that thing is overrated. Price चाहिँ अलिकति अन्डर रेटेड हो कि, जबकि यसलाई बढी फोकस गर्नुपर्ने हो। फेभरेट बुक भन्नुभएको छ। फेभरेट बुकमा मेरो जोर्नी पर्टिकुलरली एकदमै सेप गरिदिएको, माइन्डसेट सेप गरिदिएको भनेको चाहिँ अभियसली रिच ड्याड पुवर ड्याडले हो। That's why it's my favourite. त्यसपछि अहिले मसँग यो the man who solved the market भन्ने छ, यो बुक पढिरहेको छु। So at this time this book is my favourite. अर्को, one thing you always do before trading. I always open my screen before trading. Number 5, if you could ban one thing forever, insider trading or bad financial advice on social medias भन्नुभएको छ। अब इन्साइडर ट्रेडिङ अनि ब्याड फाइनेन्सियल एडभाइस यो चाहिँ कस्तो छ भन्दाखेरि यी कुराहरू अहिले पनि ब्यान नै हुन् है, ब्यान नभएका होइनन्। तर यसमा चाहिँ जबसम्म त्यो भ्युवर्सहरू हामी कन्ज्युमर नै अलिकति अवेर भएनौँ भने चाहिँ यो रोकिँदैन के। त्यही भएर चाहिँ यो कन्ज्युमर नै अवेर हुँदै जानुपर्छ अनि त्यसपछि यी रोकिन्छन् आफै नै। And last one, love marriage or arrange marriage and when? अब यो त अब समयले बताउँदै जाने कुरा हो है, तर अब म्यारिज जे भए पनि चाहिँ म्यारिज भनेको चाहिँ ट्रेडिङ होइन, it's a life long investing हो। त्यही भएर सोचेर बुझेर समय आएपछि हुँदै जान्छ। हरि एक्ले सोध्नु भएको छ त्यसपछि, अहिले स्टक किन्दा बेच्दा कति ट्याक्स लाग्छ? सो अहिलेको सिनेरियोमा चाहिँ तपाईँले यदि एक वर्षसम्म स्टक होल्ड गरेर बेच्नुहुन्छ, एक वर्षभन्दा माथिकोलाई चाहिँ 5% ट्याक्स लाग्छ अफ your gain होइन, क्यापिटल गेन जति भएछ त्यसको 5% लाग्छ। त्यसै गरिकन एक वर्षभन्दा कममै तपाईँले बेच्नु भएको छ, ट्रेडिङ गर्नुभएको छ भने चाहिँ 7.5% अफ that capital gain लाग्छ है त। सो दुईवटा स्ल्याब छ के। रूपजङ मल्लले सोध्नु भएको छ, नेप्सेमा कुन चाहिँ स्ट्राटेजी धेरै एकुरेट छ? नेपालमा स्टक, ब्याङ्क डिपोजिट र रियल इस्टेट बाहेक अरू कुन सेक्टरमा लगानी गर्दा राम्रो प्रफिट आउँछ भन्नुभएको छ। अब कुन चाहिँ स्ट्राटेजी भन्ने कुरामा चाहिँ मैले देखेको अनुसार पहिला पहिला चाहिँ नेप्सेमा एकदमै साइक्लिकल स्ट्राटेजी, ल है बुल आउन लाग्यो यति बेला इन्भेस्ट गर, ल है बियर मार्केट आउन लाग्यो यति बेला बेच भन्ने जस्तो स्ट्राटेजी एकदमै पपुलर थियो। त्यसले काम गर्छ, स्टिल पनि काम गर्छ, तर अहिले चाहिँ पहिला जस्तो सजिलो चाहिँ छैन त्यो स्ट्राटेजी। किनभने सी अहिले अब बुल मार्केट आउँदाखेरि पनि चाहिँ मार्केट लङ टर्मको लागि साइडवेज बस्दियो, पहिलाको जस्तो सजिलो एकदमै एकनासले बुल माथितिर त गएको छैन नि त, झुक्काइदिएछ के। त्यही भएर अहिलेको लागि चाहिँ मोर अफ आफ्नै कुन स्ट्राटेजीमा जाने त, तपाईँ रिभर्सल अथवा मोमेन्टम अथवा चाहिँ ट्र्याप ट्रेडिङ अथवा चाहिँ ट्रेन्ड फलोइङ, कुनै आफ्नो स्ट्राटेजी पिक गर्ने र त्यसलाई फलो गर्दै जाने, I think त्यो एप्रोच चाहिँ बेटर हुन्छ है। त्यसपछि नेपालमा चाहिँ अब stock, bank deposit, real estate बाहेक सुन चाँदीले पनि त यो वर्ष त कस्तो राम्रो रिटर्न दियो नि त। सुन चाँदीको कोइन्सहरू किनेर पनि चाहिँ नेपालमा इन्भेस्ट गर्न सकिन्छ, डिजिटल्ली त त्यो अप्सन छैन हाम्रोमा, त्यो गर्न सक्यो। त्यसपछि बिजनेस यदि अब राम्रो छ भने पछि राम्रो भ्यालुएसनमा बेचेको अनि त्यहाँबाट राम्रो वेल्थ क्रिएट गरेका पनि छन् उदाहरण, त्यो पनि गर्न सकियो है। So these are the option नेपालमा चाहिँ। अर्को क्वेसन छ, टिएमएस सिस्टममा प्लेयरहरूले बल्कमा बाई सेल हाल्छन्, अब म हुन्छ त्यत्रो पैसा पक्कै पनि टिएमएसमा हुँदैन होला, यो लुप कता छ के छ? कोल्याट्रल नराखिकन त टिएमएसमा त्यो फेक अर्डरहरू त राख्न मिल्दैन, कोल्याट्रल त हुनुपर्छ। त्यो हिसाबमा उनीहरूले कोल्याट्रल राख्लान्, तर पनि चाहिँ ल म किनिहाल्छु भन्ने उद्देश्यले राख्दैनन् कि, हरेकचोटि त्यस्तो भन्ने हुँदैन। जस्तै कि तपाईँले अब बाई साइडमा 1 लाख किता चाहिँ त्यो बाई साइडमा देख्नुहुन्छ, तर 1 लाख किता खानु नै थियो भने त मार्केट अर्डरमा हाल्थ्यो होला होइन, अथवा चाहिँ त्यो प्राइस नजिक नजिक आइसकेपछि किन चाहिँ तल सार्थ्यो र, त्यो चाहिँ देखाउनको लागि मार्केटमा ल है डिमान्ड छ है भनेर देखाउनको लागि त्यस्तो गरिन्छ। पैसा कोल्याट्रल त छ कि तर रियलमा किन्ने होइन, मात्र त्यहाँ देखाउनको लागि त्यस्तो कतिपय केसमा गरिराखेका पनि हुन्छन्। तर अब हामीले चाहिँ यदि त्यो मार्केट डेप्थ हेरेर होइन कि यतातिर आफ्नो थेसिस के छ त चार्टहरू हेरेर सेटअप बेस्टमा किनिरहेको छ भने यो प्रब्लम हुँदैन है खासै। त्यो अल्टिमेटली त्यहाँनिर बढ्ने सम्भावना अलरेडी देखिसक्यो, मार्केट डेप्थमा के भइरहेछ त्यति म्याटर गर्दैन हामीलाई। श्रीयन्त्रले सोध्नु भएको छ, सबैभन्दा युज हुने वा एभरेजली सबैले फलो गर्ने नेप्सेमा ट्रेडिङ सेटअप कुन हो भन्नुभएको छ। यसमा चाहिँ अघि मैले भनेको जस्तो प्राय पहिला पहिला चाहिँ यो साइक्लिकल ट्रेडिङ एकदमै गरिन्थ्यो नेप्सेमा, अहिले पनि चाहिँ हामीभन्दा माथि माथिकोले गर्नुहुन्छ साइक्लिकल ट्रेडिङ धेरै जसो। तर अहिले भनेको ब्रेकआउट ट्रेडिङ गर्नेहरूले ब्रेकआउट गर्छन्, अब सपोर्ट ट्रेडिङ गर्नेले गर्छन्, ट्र्याप ट्रेडिङ गर्नेले गर्छन्। सो कुन चाहिँ बेस्ट भन्दाखेरि चाहिँ तपाईँले कुन चाहिँ फलो गर्नुहुन्छ, तपाईँ कुन चाहिँ फलो गर्नमा युज टु हुनुहुन्छ बेसी, तपाईँको बिहेभियरल अनुसार चाहिँ कुन चाहिँ राम्रो हुन्छ त्यही फलो गर्दा नै that would be best जस्तो लाग्छ है त। अनि त्यसपछि अर्को क्वेसन छ, no question but I love you भन्नुभएको छ, thank you, love you too. Suman Bahadur थापाले सोध्नु भएको छ, 2080-81 को सिबिबिएल र एएलआइसिएलको बोनस सेयर किन आजसम्म नै डिम्याटमा आएको छैन? 81-82 को आउने बेला भइसक्यो, हेल्प। यसकोमा चाहिँ के हुन्छ भने तपाईँले सिम्पली के गर्नुहोस् त, दुईवटा कम्पनीको बोनस सेयर आएको छैन जब कि आउनुपर्ने हो भन्ने क्वेसन भयो। तपाईँले चाहिँ एएलआइसिएल र सिबिबिएलको सेयर रजिस्ट्रार कुन क्यापिटल हो त भनेर तपाईँले पहिला हेर्नु पर्यो। सेयर संसारमा जानुहोस्, त्यो कम्पनीको इन्फोमा त्यहाँ देखाएको हुन्छ सेयर रजिस्ट्रार भनेर हुन्छ कि, र त्यो सेयर रजिस्ट्रारको वेबसाइटमा गएर तिनीहरूको कन्ट्याक्ट नम्बर हेरेर फोन गर्नुहोस्, फोन गरेर सोध्नुहोस् के भएर चाहिँ मेरोमा खातामा आएन भनेर, अनि उनीहरूले यो प्रब्लम ह्यान्डल गरिदिन्छन् है त। तर आइसक्नुपर्ने हो। नर्मली तपाईँको यो बुक क्लोज डेट पछि चाहिँ यदि सबै कुरा ठिकठाक छ भने चाहिँ तपाईँको 2-3 महिना जस्तोमा त आउँछ बोनस सेयरहरू है। त्यसपछि विनयले सोध्नु भएको छ, what's your view on prop firms, have you ever tried it? Prop firm मैले ट्राई गरेको छैन, तर प्रोफर्म भनेको चाहिँ के हो भने तपाईँलाई अब इन्टरनेसनल मार्केटहरू ट्रेड गर्नु छ भने चाहिँ आफ्नो क्यापिटल छैन, अप्सन के त प्रोफर्म हुनसक्छ। किनभने प्रोफर्मले चाहिँ तपाईँलाई सुरुमा एउटा इभ्यालुएसन पास गर्नुपर्छ, म राम्ररी ट्रेडिङ गर्छु है भनेर चाहिँ त्यो प्रुभ गर्न सक्नुपर्छ। त्यसपछि उनीहरूले अकाउन्ट दिन्छन्, सर्टेन अमाउन्ट ल यसको ट्रेड गर भनेर दिन्छन्, त्यसको जति रिटर्न ल्याउनुहुन्छ नि 90% सम्म तपाईँलाई सेयर हुन्छ, बाँकी 10% प्रोफर्मलाई दिने हो। यस्तो कन्सेप्टहरू हुन्छ। तर प्रोफर्म एकदमै त्यो मसरुमिङ भइरहेछ है ग्लोबल्ली नै, धेरै जस्तो स्क्याम पनि हुन् तिनीहरू, अब कुन दिन भाग्ने हो कुन दिन डुब्ने हो थाहा छैन। त्यही भएर सही प्रोफर्ममा जानुपर्छ, अलिकति क्रेडिबल। मेरो आइडिया अनुसार चाहिँ अलिकति ट्रस्टवर्दी मैले सुनेको अनुसार कुन कुन छ भन्दाखेरि फन्डेड नेक्स्ट, त्यसपछि एफटिएमओ, यिनीहरू चाहिँ राम्रै छन्। अनि अर्को कुरा प्रोफर्ममा यदि तपाईँ चाहिँ अब त्यो च्यालेन्ज पास गर्नु छ भने मेन कुरा भनेको धेरैजना चुक्ने भनेको चाहिँ त्यो they do revenge trading के, उनीहरू त्यो साइकोलोजी कन्ट्रोल गर्न सक्दैन, साइकोलोजिकल एस्पेक्टमा रिस्क म्यानेजमेन्ट चुक्छन् अनि त्यो इभ्यालुएसन टेस्टहरू कम्प्लिट हुँदैन। सो मजाले त्यो के के हो त रुल्सहरू, ल मेरो म्याक्सिमम ड्रडाउन कति हुनुपर्ने हो अथवा चाहिँ मेरो ट्रेलिङ ड्रडाउनहरू भन्ने कन्सेप्टहरू पनि हुन्छ, यो मजाले पढ्ने सुरुमा, त्यसपछि त्यसलाई स्ट्रिक्टली फलो गर्ने के, बरु थोरै ट्रेड गर्ने तर राम्रो राम्रो ट्रेड गर्यो भने चाहिँ इभ्यालुएसन टेस्ट पास गर्नलाई मद्दत होला है। मैले अहिलेको लागि चाहिँ यति नै भन्न चाहेँ, यसको बारेमा म भिडियोज पनि ल्याउला पछि गएर। सरगम कडेलले सोध्नु भएको छ, if someone gives you 1 lakh rupees to invest in NEPSE today, what would you be your strategy? And if you had to hold any one stock in NEPSE for 10 years, which company would it be and why भन्नुभएको छ। सो 1 लाख रुपियाँ मलाई कसैले दिन्छ भने चाहिँ म अहिले जुन स्ट्राटेजीमा ट्रेड गरिरहेको छु त्यही नै फलो गर्दै जान्छु। त्यसमा त्यो 1 लाख आयो भनेर त्यसको लागि छुट्टै स्ट्राटेजी त्यस्तो त हुँदैन। अब तपाईँसँग चाहिँ एउटा 1 लाख रुपियाँ क्यापिटल छ भने तपाईँले कसरी लगानी गर्ने भन्ने प्रश्न आउन सक्ला। त्यसमा चाहिँ त्यही हो कि ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ कुनै एउटा प्याटर्न सेटअप बनाएर त्यसलाई फलो गर्दै जाने हो। इन्भेस्टिङ गर्नुहुन्छ भने चाहिँ तपाईँले डिसेन्ट एमाउन्ट अफ कम्पनीजहरू खोजेर त्यसपछि त्यसको एउटा पुल बनाएर पोर्टफोलियो बनाएर चाहिँ लगानी गर्न सक्नुभयो, 1 लाखको त्यो डिभाइड गरेर गर्न सक्नुभयो। मैले अब 10 वर्षको लागि कुनै एउटामा इन्भेस्ट गर्थेँ भने चाहिँ अब ठ्याक्कै यही त भन्ने त छैन, एउटामा त म गर्दै गर्थेन, किनभने अब त्यो एउटा कम्पनी त्यो त्यति त्यो 100% कन्भिक्सन चाहिँ हुँदैन कि ममा, त्यो डाइभर्सिफाई नै गर्थेँ। र अर्को कुरा नेप्सेको यसो इतिहास हेर्ने हो भने चाहिँ इन्भेस्टमेन्टमा राम्रो रिटर्न दिने कम्पनीजहरू चाहिँ पहिला चाहिँ ब्याङ्किङले राम्रो रिटर्न दिए, इन्सुरेन्सले राम्रो रिटर्न दिए है त्यति बेला, किनभने यी सेक्टरहरू त फ्रेस थिए नि त, मार्केट साइज त्यो पेनिट्रेट गर्न मिल्ने धेरै थियो, क्याप्चर गर्न मिल्ने, तर अहिले त यिनीहरू स्याचुरेट भयो। त्यही भएर अबको लागि चाहिँ इन्भेस्टमेन्टमा मेबी नयाँ सेक्टरहरू जस्तै कि तपाईँको इन्भेस्टमेन्ट सेक्टरबाट होला, होटल पनि, होटल त ठिकै छ होला, त्यसपछि अर्को सेक्टर भनेको चाहिँ तपाईँको म्यानुफ्याक्चरिङबाट अथवा एग्रिकल्चरबाट, आइटीबाट कुनै स्टक आयो भने आएको छैन, हो यस्तो यस्तो स्टकमा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी हुन सक्ला है त। आयुषले सोध्नुहुन्छ स्टुडेन्ट्सलाई एउटा बेस्ट टिप्स के दिन चाहनुहुन्छ जो सेयर मार्केटमा आउन खोज्दै हुनुहुन्छ भन्नुभएको छ। सो अघि मैले भनेको थिएँ नि, तपाईँ चाहिँ के बुझ्नुहोस् भने तपाईँ यस्तो ठाउँमा आउँदै हुनुहुन्छ जहाँ चाहिँ 1 वर्षको लागि होइन कि 50औँ वर्षको लागि तपाईँ यहाँ बस्नुहुन्छ, त्यही भएर आरामले गर्ने हो। अब अहिलेदेखि तपाईँले सुरु गर्नुहुन्छ भने तपाईँसँग टाइम एडभान्टेज हुन्छ र हामीले चाहिँ धेरै होइन अलिअलि गर्दै त्यो राम्रो गर्दै जान सक्यो भने पनि लङ टर्ममा चाहिँ एकदमै त्यो म्याजिकल कम्पाउन्डिङले काम गरेर राम्रो रिटर्न बनिसक्छ। सो लङ टर्म एप्रोच राख्ने, सर्ट टर्ममा तातै खाउँ जली मरौँ गर्ने चाहिँ होइन है। त्यसपछि अब एकदमै यो लामो क्वेसन छ, मैले एसआइपी गरेको अलमोस्ट 2 इयर्स भयो, म स्टुडेन्ट हो र मैले अहिले मन्थली 1000 हाल्छु, मैले 30 वर्षसम्म केसी रेकर्ड्सले सोध्नु भएको छ। म यसको चाहिँ किनभने लामो छ, रिप्लाई यो कमेन्टमा नै रिप्लाई गरेर टेक्स्टमा तपाईँलाई रेस्पोन्स दिन्छु है त। त्यसपछि अर्को क्वेसनमा जाउँ, नेप्से 30 इन्डेक्सको के भइरहेको छ, intraday trading and short selling कहिले आउँछ? थाहा छैन, सिम्पली भन्दाखेरि थाहा छैन। अब आउने भनेको त उहिले हो, तर पनि खै अब के भइरहेछ, कता अड्किरहेछ त्यो नोबडी नोज के। नेप्सेको अब कोही भेट भयो भने म सोध्छु है त, तर आउनुपर्ने हो। नेप्से 30 आइदिएदेखि चाहिँ अब अरू अरू इन्स्ट्रुमेन्टको लागि सर्ट सेलिङ यताउतिको लागि पनि बाटो खुल्थ्यो, बट सिम्पली भन्दा I don't know and I don't know what is happening. Govind अर्यालले सोध्नु भएको छ, how good is SMC, why no one use OV or FVG while explaining in video, how to find valid OV, in which lower time frame we use MSS, market structure shift भन्नुभएको छ। सो यो चाहिँ अब एसएमसी एप्रोचको क्वेसन भयो तपाईँको। यसमा चाहिँ के हो भने पक्कै पनि काम गर्छ, ओभीले पनि काम गर्छ, एफभिजीले पनि काम गर्छ, तर अब कुन चाहिँ ओभी एफभिजीले काम गर्छ भन्ने कुरा चाहिँ त्यो मार्केटले डिटरमाइन गर्ने हो नि त। अलिकति क्वालिटी सिग्नलमा जाने कि तपाईँले यही कुरा हेर्दै हुनुहुन्छ, तर हायर टाइम फ्रेममा हेर्ने हो भने चाहिँ chance of success will be higher है त। एसएमसीको बारेमा पनि चाहिँ म डिटेल भिडियो पछि ल्याउँछु है त। त्यसपछि कान्ति तामाङले के सोध्नुहुन्छ भने नेप्सेमा पनि ओभी एफबिजीले काम गर्छ र? अफकोर्स त्यही क्वेसन भयो, काम गर्छ, तर अब कुन चाहिँले काम गर्छ त? एफबिजी युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको अब एफबिजी त कति हुन्छ नि त, अब कुन चाहिँमा जाने भन्दा अब जुनैमा पनि चाहिँ हुनसक्छ। अब यदि त्यसले वर्कआउट गर्यो भने माथितिर जाला, अथवा चाहिँ त्यो फेल खायो भने इन्भर्स एफबिजी पनि बन्ला। सो एकदमै तलतिरको एफबिजी छ भने रिस्क टु रिवार्ड मिल्ला, बेटर होला, तर ओभरअलमा काम गर्छ, कुन चाहिँले काम गर्छ त्यो चाहिँ मार्केटले नै भन्ने कुरा हो कि हामी त फलो गर्ने नै हो, आफ्नो के छ त त्यो प्लान त्यो अनुसार फलो गर्दै जाने हो। त्यसपछि अर्को question, how to start trading in early 14।
अर्ली 14मा चाहिँ तपाईँले अब माइनर अकाउन्ट भनेर खोल्न त मिल्छ, तर अब त्यसमा लिमिटेसनहरू धेरै हुन्छ। सो तपाईँले चाहिँ आफ्नो प्यारेन्ट्सहरूको अकाउन्ट युज गरेर ट्रेडिङ सिक्न सक्नुभयो, गर्न सक्नुभयो। तर बुझ्नुपर्ने कुरा के हो भने यो मार्केटमा ट्रेडिङ गरेर राम्रो एउटा पैसा बनाउँदै जाने भने क्यापिटल त म्याटर गर्दा रहेछ नि त, अघि भनेको जस्तो। त्यही भएर क्यापिटल बनाउनेतिर फोकस गर्ने के कसरी हुन्छ, जब केही गरेर चाहिँ म पैसा कमाउँछु अनि यसलाई चाहिँ म सेभिङ गर्दै क्यापिटल बनाउँदै गएर चाहिँ म पछि ट्रेडिङ गर्छु भन्ने हिसाबले चाहिँ तपाईँले एउटा एप्रोच, त्यो एउटा प्लान गर्दै जान सक्नुभयो है त, त्यो अनुसार एक्जिक्युट गर्दै जाने। अर्को क्वेसन छ, how do you pursue trading as a profession, यो journey, do you trade forex भन्नुभएको छ। मेरो जर्नी मैले 2018 देखि चाहिँ ट्रेड गर्दै आइरहेको छु। मैले पनि चाहिँ क्यापिटल बनाएँ, विभिन्न तरिकाबाट चाहिँ एउटा सेभिङ ट्रेडिङ बनाएँ र त्यसलाई चाहिँ अहिले ग्रो गर्दै लाने चाहिँ मेरो एउटा अब्जेक्टिभ हो। र अब ट्रेडिङलाई चाहिँ प्रोफेसन, फुल टाइम प्रोफेसन बनाऊँ भन्नको लागि चाहिँ तपाईँले त्यही हो, कति क्यापिटल छ र कति रिटर्न ल्याउन सक्नुहुन्छ त्योमा भर पर्छ नि त। र तपाईँले चाहिँ मानौ ल अब 1 लाखको क्यापिटल छ, म चाहिँ अब अरू केही गर्दिनँ, ट्रेडिङ मात्रै गर्छु भनेर मिल्यो त? प्र्याक्टिकल्ली मिलेन नि त। 1 लाखमा तपाईँले ल 50% रिटर्न ल्याउनु भयो, 50,000 रुपियाँ कमाइयो नि त एक वर्षमा। 50,000 रुपियाँले चाहिँ आफ्नो त खर्च टर्छ त? मिल्दैन नि त। त्यही भएर ट्रेडिङलाई फुल टाइम प्रोफेसन बनाउने भन्दा नि अरू कुरा गर्दा सँगसँगै यो गर्दा पनि चाहिँ बेटर हुन्छ, unless you have very big capital and you can generate that good return है त। मैले देखेको छु फ्यु अफ the traders कस्तो पनि हुनुहुन्छ भन्दाखेरि उहाँहरूले फुल टाइम ट्रेडिङ गर्नुहुन्छ। किन त? किन भन्दाखेरि उहाँहरूको क्यापिटल साइज चाहिँ ठुलो छ। अर्को भनेको how do you stay motivated when trades don't go well भन्नुभएको छ। Motivated by acknowledging that losses are the part. मैले 100वटा ट्रेड लिँदाखेरि त मेरो 40-50वटा त रङ जान्छन् नै के, but still what I know is that I have got that edge, म अल्टिमेटली त प्रोफिटेबल हुन्छु भन्ने त्यो विश्वास छ नि त। यो ट्रेड नचले अर्को चल्ला नि त, समग्रमा त म त सेफ साइडमै हुन्छु नि त भन्ने मलाई थाहा छ। I focus on bigger picture. त्यो भइसकेपछि चाहिँ सानोतिनो लसहरूले अथवा लसहरूले चाहिँ त्यति प्रब्लम हुँदैन है। मार्केटमा चाहिँ कस्तो हुन्छ भने जस्तै कि रिसेन्ट टाइममा तपाईँको 2 महिनादेखि घटाइ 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 थियो नि त, ल अब बढ्ला कि भने घट्छ, ल अब बढ्ला कि भने घट्छ, यस्तो लाग्थ्यो कि अब मार्केट कामै छैन, अब मार्केट कहिले पनि फर्किँदैन, यो अपर्च्युनिटी छैन भने कतै न कतैतिरबाट अपर्च्युनिटी आइहाल्छ कि, बढ्यो नि त फेरि होइन, 6% घट्यो भने चाहिँ फेरि पनि चाहिँ 6% बढ्यो। सो अपर्च्युनिटी भन्ने कुरा आइ नै हाल्छ कि, जति नै कालो रात भए पनि बिहानी भएको हुन्छ नै। त्यही भएर पोजिटिभिटीतिर फोकस गर्ने, बिगर पिक्चरमा फोकस गर्ने, अनि I think we get that motivation. त्यसपछि सुषमाले सोध्नु भएको छ, do you think waiting a year to get med school scholarship and saving almost 45 lakhs will be a good investment of my time since the world is advancing quite rapidly and would it make me lag behind other people? For reference I am 20 years भन्नुभएको छ। सो सुषमा, कस्तो हुन्छ भने तपाईँको लागि बेस्ट करियर अप्सन के होला भनेर त तपाईँलाई नै त्यो डिसाइड गर्न सक्नुहुन्छ, किनकि यति डेटाको आधारमा मात्रै मैले भनेर त्यो उचित नहोला। एउटा कुरा मैले अब्जर्भ गरेको चाहिँ के हो भने जुनैसुकै फिल्डमा पनि अपर्च्युनिटी चाहिँ छ के, तर तपाईँले चाहिँ त्यसमा राम्रो गर्नको लागि के गर्न सक्नुहुन्छ भने अलिकति फरक ढङ्गबाट पनि सोच्ने। अब मेडिकलकै कुरा गर्ने हो भने पनि तपाईँले के गर्न सक्नुहुन्छ त मेडिकलमा अहिले त मैले जे जति अब्जर्भ गरेको छु अलिकति नेचुरल हिलिङ कुराहरू, त्यसपछि अल्टरनेटिभ मेडिसिनको कुराहरू, फिजियोथेरापी, यस्तो यस्तो कुराहरू पपुलर भइरहेछ नि त। सो मेबी तपाईँले चाहिँ अब मेडिकल्ली भनेर यही त्यो टेक्स्ट बुक अथवा यही तरिकाले मात्रै, यही धारमा मात्रै नगइकन यतातिर जुन चाहिँ अहिले त्यो ग्रोथ भइरहेछ यस्तो यस्तो यतातिर जान सक्नुहुन्छ कि, त्यो गऱ्यो भने चाहिँ maybe you can stay ahead of the crowd र तपाईँलाई चाहिँ त्यो ओभर the time better होला, I think so. त्यसपछि what is your biggest profit amount in single trade till date भनेर सोध्नु भएको छ। सो मेरो बिगेस्ट प्रफिट भनेको चाहिँ लास्ट टाइमको बुल मार्केटमा एएचपिसी भन्ने स्टकमा भएको थियो। त्यो धेरै लामो पनि होल्ड गरेँ होइन, तर राम्रो प्रफिट बुकिङ भएको थियो। त्यसपछि युनिलिभरमा त मैले भन्दै आइरहेको, यस्तो यस्तो ट्रेडहरू छन्। बुद्धि शर्माले सोध्नुहुन्छ हजुरको मोस्ट इफेक्टिभ स्ट्राटेजी भनिदिनु न जुनमा हाइएस्ट विन रेट छ। सो मेरो एक्सपिरियन्स अनुसार चाहिँ मैले ज्यादातर रिभर्सल ट्रेडिङ सेटअपमै यो सपोर्ट ट्रेड गर्दाखेरि नै धेरै जस्तो सक्सेस भएको छ है। So yes, reversal trading setup is my हाइएस्ट विन रेटेड स्ट्राटेजी, त्यसमा चाहिँ एकदमै राम्रो सपोर्टतिर आउँदाखेरि कन्फ्लुएन्स जोनतिर चाहिँ ट्रेड गर्ने हो। त्यसपछि salary of investment manager, investment analyst in Nepal भनेर सोध्नु भएको छ मणिरामले। नेपालमा चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कहरूमा जब गर्ने हो भने स्टार्टिङ स्यालेरी 25,000 to 30,000 को हाराहारीमा हुन्छ। त्यसपछि पोर्टफोलियो म्यानेजर भइसकेपछि 50,000 to 80,000 को हाराहारीमा होला। अब सिनियर लेभलको लागि, सिइओ लेभलहरूको लागि त 1,50,000 देखि 2 लाखसम्म होला है। तर अब अझै एट्र्याक्टिभ चाहिँ किन हुनसक्छ भने बोनस चाहिँ राम्रो मिल्छ क्या। जसरी ब्याङ्कहरूमा पनि बोनस दिन्छ नि, त्यसरी नै इन्भेस्टमेन्ट ब्याङ्कहरूले पनि चाहिँ बोनसहरू दिन्छ। उनीहरूले जति नेट प्रफिट कमायो त्यो वर्षमा सर्टेन पर्सेन्ट, मलाई ठ्याक्कै चाहिँ थाहा भएन, त्यो पर्सेन्ट अमाउन्ट चाहिँ अब स्टाफहरूलाई बोनसेसको रूपमा बाँड्नुपर्छ। त्यही भएर चाहिँ अब एट्र्याक्टिभ नै छ भनौँ। अर्को क्वेसन छ, explain how a person having a 10 lakh portfolio must invest in Nepal stock market. How much investment and how much trade? How many number of stock? How much trade must be taken within 1 year भन्नुभएको छ। यसमा चाहिँ ठ्याक्कै स्ट्यान्डर्ड यही यही भन्ने हुँदैन, तपाईँको अप्रोच के हो त त्यो अनुसार चाहिँ भर पर्ने कुरा हो। तर म तपाईँलाई एकदमै राम्रो सजेसन के दिन सक्छु भने तपाईँसँग मानौ ल 10 लाख रुपियाँ छ अरे, अहिले सिम्पली ब्याङ्कमा राख्नुहोस् होइन। मार्केट बढिरहेको बेला, बुल हुँदा अथवा बुल पिकमा हुँदाखेरि एकदमै हाइप भएको बेला चुप लगाएर ब्याङ्कमा राख्ने, तपाईँ वेट गर्नुहोस्, जब ओभरअल नेप्से नै 30-40% झर्छ कि त्यति बेला चाहिँ अब टेक्निकल अलिअलि हेर्ने आउँछ भने मन्थली आरएसआई नै 40को हाराहारीमा आउँछ, 200 विक्स मुभिङ एभरेजको हाराहारीमा आउँछ एभरेज हो। त्यस्तो त्यस्तो बेलामा चाहिँ तपाईँले आफ्नो पैसा ब्याङ्कबाट झिकेर 5-6 वटा स्टक एउटा ठिकठाकवाला स्टकमा राख्नुभयो भने 1-2 वर्षपछि राम्रो रिटर्न बन्ने सम्भावना हुन्छ। त्यो चाहिँ एउटा तरिका हुन सक्यो। बाँकी भनेको त तपाईँको अप्रोच के हो त्यही अनुसार नै गर्दै जाने हो। अर्को क्वेसन छ, ट्रेडिङ गर्दा चार्ट कुन टाइम फ्रेममा हेर्दा होला सर भन्नुहुन्छ। बेस्ट टाइम फ्रेम भनिदिनु न, thank you. नेपालमा चाहिँ इन्ट्राडे पोसिबल छैन, तपाईँले स्विङ ट्रेडिङ, पोजिसनल ट्रेडिङ गर्ने हो र यसको लागि चाहिँ weekly chart, daily chart, hourly chart हो, यो तिनवटा टाइम फ्रेम हेर्दाखेरि चाहिँ ठिक हुन्छ। विशेष गरी यो माथिको टाइम फ्रेममा चाहिँ तपाईँले एनालिसिस गर्ने र लोवर टाइम फ्रेममा यो आवरली चार्टमा आएर चाहिँ ठ्याक्क इन्ट्री एक्जिट गर्ने क्या, त्यो क्विक हुन्छ नि त। So weekly time frame, daily time frame and 1 hour time frame is best. What to study to become good trader भनेर सोध्नु भएको छ। अरू अरू क्वेसन नि छ, why IPO is not allotted after filling, IPO पर्ने चान्स एकदमै कम हुन्छ, लटरी हो। How much accuracy does Smart Wealth Pro provide? अब यो स्मार्ट वेल्थ प्रो भनेको सफ्टवेयर हो, यो विभिन्न डेटाहरू छ त्यो अनुसार तपाईँलाई इन्फर्मेसन दिने सफ्टवेयर भयो बेसिकल्ली। तर I don't know about accuracy. How to choose good stock for short term investment? Short term investment trading भन्नुभएको होला। ट्रेडिङको लागि चाहिँ तपाईँको स्ट्राटेजी के हो त्यही अनुसार चाहिँ स्टक फिल्टर गर्नु पर्यो। र राम्रो ट्रेडर बन्नको लागि चाहिँ सिक्ने न हो है, सिम्पली भन्दा। दिपेश शाहले सोध्नुहुन्छ, as a student I want to be a mid term trader, then what are the things I should consider before purchasing any share? Simply भन्दाखेरि तपाईँले कुनै पनि सेयर किन्नुहुन्छ नि त्यसमा केही न केही रिजन चाहिँ हुनु पऱ्यो कि विदाउट रिजन don't trade. कसैले भनिरहेको छ इन्साइडर ट्रेडिङ छ अथवा हाइप चलिरहेको छ, यो स्टक बढ्छ अरे ग्रुपमा भनिरहेको, यस्तोको आधारमा किन्ने होइन, आफ्नै रिजन, ल चार्टमा यस्तो यस्तो फर्म भइरहेछ त्यही भएर म किनेँ, डन हुन सक्यो। अथवा फन्डामेन्टली यो प्यारामिटर ठिक छ त्यही भएर मैले किनेँ, हुन सक्यो। केही न केही रिजन भएर चाहिँ किन्नुहोस्, बाँकी भनेको त सिक्दै फिगर आउट गर्दै जाने न हो। त्यसपछि कन्टिन्यू गेमरले सोध्नुहुन्छ, how to start trading, please tell step by step, if you are beginner please pick my question भन्नुहुन्छ। मोटामोटी कुरा त आइ नै सक्यो, हामीले ट्रेडिङ गर्ने भने सिक्न पर्छ नै। अब सिक्दाखेरि तपाईँले के गर्नुहोस् भने मार्केटको बेसिक टर्म्सहरू त थाहा हुनु पऱ्यो नि त, अब वेबसाइट बेसिक वेबसाइटहरू त्यो त थाहा हुनु पऱ्यो, अकाउन्टहरू खोल्नु पऱ्यो। त्यसपछि चाहिँ चार्ट रिडिङको कुराहरू सिक्ने, एटलिस्ट बेसिक, यतातिर फन्डामेन्टलको पनि चाहिँ अलिअलि आइडिया बेसिक सिक्ने। बाँकी तपाईँले अब डेमो ट्रेड गर्नुभयो, ल यो सबै मैले जे जति मसँग इन्फर्मेसनहरू छ, नलेजहरू छ, यसको आधारमा मैले यो स्टक किन्छु, त्यसपछि अर्को किने, प्रफिट भयो कि लस भयो त्यो हेर्दै गएर सक्नुहुन्छ नि त। अनि त्यसपछि चाहिँ तपाईँको लर्निङ पनि इम्प्रुभ हुँदै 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 जान्छ क्या। But starting with start from the basic टर्मिनोलोजिजहरू, त्यसपछि टेक्निकल एनालिसिसको प्लस फन्डामेन्टल एनालिसिसको आइडियाहरू लिँदै सिक्दै चाहिँ जाने हो।
How investor get profit in this Nepse share market because dividend is calculated from face value? Yes. And we as a new investor have to buy at market price like 5 lakh. Unilever को कुरा गर्नु होला सायद। So is it fair to buy stocks for dividend? Example दिनुभएको छ, we get 30% cash dividend from NTC and its current price is 845 something. How do you calculate it and get profitable investment decision भन्नुभएको छ। हो, मैले तपाईँको क्वेसन बुझेँ। हामीलाई चाहिँ के लाग्छ भने ल यो कम्पनीको चाहिँ 30% युनिलिभरको ल 1800% डिभिडेन्ड आयो अरे, ओहो 1800% डिभिडेन्ड पाइने, म अहिले किन्छु 1800% खाएर बेच्छु, त्यस्तो सोच्छौँ। तर हामीले डिभिडेन्ड पर्सेन्टेज हेर्ने भने डिभिडेन्ड यिल्ड हेर्नुपर्छ। जस्तै यहीँ इक्जाम्पलमा तपाईँको 30% क्यास डिभिडेन्ड दियो, अहिले मार्केट प्राइस चलिरहेको छ 845 भनेपछि इफेक्टिभली यो 845 रुपिसमा किन्दाखेरि त कति पर्सेन्ट डिभिडेन्ड यिल्ड भयो भन्दाखेरि 30 डिभाइड बाई 845 भनेको त तपाईँको 3.5% डिभिडेन्ड यिल्ड आयो नि त। सो 3.5% कमाउँदै हुनुहुन्छ के अहिले किनेर चाहिँ। त्यसमाथि अब प्राइस घटिदियो अरे भन्यो भने त यतातिर डिभिडेन्ड त पाइलो तर प्राइस त घट्यो नि त। सो सर्ट टर्ममा डिभिडेन्डबाट बेनिफिट लिने भन्ने होइन हो। यदि तपाईँले यो 3.5% पनि खानुभयो, अहिले डिभिडेन्ड यिल्ड खानुभयो र लङ टर्ममा प्राइस मेन्टेन भयो अथवा बढ्यो भने त्यताबाट चाहिँ फाइदा हुने भयो त। सो सर्ट टर्ममा डिभिडेन्ड आयो, घोषणा भयो, म किन्छु फाइदा लिन्छु, त्यस्तो चाहिँ हुँदैन जुन धेरैले चाहिँ सोचिन्छ। त्यसपछि मुकेशले सोध्नुहुन्छ how to master in trading. Trading होस् अथवा कुनै पनि अरू फिल्ड होस्, it's the same thing, mastery comes from repetition. ट्रेडिङमा पनि चाहिँ यस्तो होइन कि आज एउटा इन्डिकेटर चाहिँ आज एउटा अप्रोच सिक्यो भोलि ल यसले काम गर्छ भने त्यसमा होपिङ गर्दै जाने होइन कि जस्ट एउटा स्ट्राटेजी फलो गर्दै जाने, त्यसकै डेप्थमा जाने, धेरै नोइजहरूलाई इग्नोर गर्ने, त्यतातिर नलाग्ने। So one approach, one coach, one setup, multiple times when you repeat repeat repeat, maybe त्यसपछि चाहिँ तपाईँ मास्टर गर्दै जानुहुन्छ होला त्यसलाई। ब्रुसलीको एउटा उखान छ नि, I don't fear people who knows 1000 kicks रे के, I fear people who know one kick and have practice 1000 time भन्छ कि, समथिङ यस्तै थियो। सो त्यही त हो मास्ट्रीको लागि चाहिँ। काफले एफएक्सले सोध्नुहुन्छ what do you believe today about the market that you totally disagreed 3 years ago भन्नुहुन्छ। Quite a good question. यसमा चाहिँ 3 इयर्स अगो मैले चाहिँ प्रेडिक्टिभ ट्रेडिङमा एकदमै फोकस गर्थेँ कि ल मार्केट चाहिँ एकदमै म प्रेडिक्ट गर्छु, यो सबै कुराहरू हेरेर चाहिँ म त्यही अनुसार ट्रेड लिन्छु भन्थेँ। तर अहिले आएर चाहिँ म प्रेडिक्टिभ ट्रेडिङमा विश्वास गर्दिनँ। म चाहिँ ट्रेडिङ भन्ने कुरा सकेसम्म अब्जेक्टिभ हुनुपर्छ है भन्ने कुरामा विश्वास गर्छु। मतलब कहाँनिर किन्ने, कति बेला बेच्ने, कति बेला, यो सबै कुराहरू एकदमै थाहा हुनु पऱ्यो कि ठ्याक्क ठ्याक्क ल यस्तो कन्डिसनमा चाहिँ म किन्छु, यस्तो कन्डिसनमा बेच्छु, एकदम अब्जेक्टिभ ट्रेडिङ हुनु पऱ्यो। सो पहिला जुन प्रेडिक्टिभ ट्रेडिङमा म फोकस गर्थेँ त्यो चाहिँ म अहिले बिलिभ गर्दिनँ है। Now I believe in objective trading. त्यसपछि श्रेष्ठ रबिन्सनले धेरै क्वेसनहरू लेख्नु भएको छ नेप्से 30 र मोस्ट अफ the question चाहिँ आइ नै सक्यो। केही छुट्यो भने चाहिँ म तपाईँलाई अब यही क्वेसनमा टेक्स्ट गरेर रिप्लाई दिन्छु है त। लगभग क्वेसन त्यही नै छ। What do you do when you feel fatigue भन्नुभएको छ। ओके, फ्याटिक एकदम आलस्यता भएको बेलामा चाहिँ धेरै नसोच्ने झन्, बरु केही न केही गर्ने के, मेबी केही एउटा स्क्रिप्ट लेख्न सकिन्छ कि, पोएमै लेख्न सकिन्छ कि, अथवा वर्कआउट गर्न सकिन्छ कि, रनिङ जान सकिन्छ कि, अथवा चाहिँ बेड मिलाउन सकिन्छ कि, धेरै नसोच्ने, केही न केही गर्ने। त्यो भइसकेपछि चाहिँ अनि युल फिल बेटर जस्तो लाग्छ है। मेरो केसमा चाहिँ त्यस्तो कुराले चाहिँ हेल्प गर्छ के। What should you do if you fail in this trading journey भन्नुभएको छ के को सान्जले। ट्रेडिङ जर्नी लस भयो भनेर फेल हुने होइन नि, लस त भइरहन्छ। तपाईँले ल गिभ अप गरेर म कहिले पनि लाग्दिनँ भन्नुभयो भने चाहिँ maybe that can be a failure, तर लस भयो भन्दैमा फेलियर होइन। एकदमै धेरै लस भएको छ भने take a break, learn things, एउटा एप्रोच बनाउने र ब्याक टु मार्केट आउने अनि आफ्नो पहिलाको गल्तीहरू नदोहोऱ्याउने। सो त्यो तरिकाले चाहिँ हामी बाउन्स ब्याक गर्न सकिन्छ। त्यसपछि how much to buy and sell, like say I have 10,000, one of the stock I am interested cost 100, shall I purchase all 100 stock at once, similarly with sell, what should I do भन्नुभएको छ। सो यो चाहिँ पोजिसन साइजिङको कुरा हो। मैले एउटा सेयरमा कति किता किन्ने त भन्ने कुराको लागि चाहिँ यसको फर्मुला हुन्छ। पोजिसन साइजिङको फर्मुला भनेको रिस्क पर ट्रेड कति, Divide by stop loss amount. यसको क्यालकुलेटर चाहिँ सेयर दरबारकै वेबसाइटमा छ, त्यहाँबाट पनि तपाईँले क्यालकुलेट गरेर थाहा पाउन सक्नुहुन्छ। तर सिम्पली पनि अथवा गुगलमा गएर तपाईँले पोजिसन साइजिङ क्यालकुलेटर भन्यो भने त्यहाँबाट चाहिँ you will find out एउटा सेयरमा कति लगाउने भनेर। अर्को क्वेसन छ, just imagine your portfolio is nil, you only have 25,000 as your collateral, then which stock would you pick for long term? मैले लङ टर्मको लागि पिक गर्ने भन्ने कुरा चाहिँ मेरो यो कोल्याट्रल यताउताले भर पर्ने त होइन। लङ टर्मको लागि इन्भेस्ट गर्ने भने चाहिँ डाइभर्सिफाई गरेर गर्थेँ होला म पक्कै पनि, because I can't be 100% sure in one stock के, and I would focus on increasing my capital. त्यसपछि काफ्ले एफएक्सको अर्को क्वेसन छ, who actually drives the market direction, millions of small investor or the institution and bank holding majority stakes भन्नुभएको छ। Of course big money drives the market, institution, banks, big money drives the market. अब स्मल इन्भेस्टरहरूसँग ल मिलियन्सै भए पनि चाहिँ उनीहरू ल नेपालको कन्टेक्स्टमा मिलियन्स अफ स्मल इन्भेस्टर मिलेर अर्बौँको पैसा होला, 5 अर्ब 10 अर्ब होला, तर त्यति बराबरको पैसा त एउटा बिग इन्स्टिट्युसनसँग एक्लै हुन्छ के। सो बिग इन्स्टिट्युसनहरू मिल्यो भने बल्ल पो अर्बौँ खर्बौँको बाइङ प्रेसर आउँछ, अनि पो मार्केटमा एउटा राम्रो ट्रेन्ड इस्टाब्लिस हुन्छ। बढ्दाखेरि पनि त्यही हो, घट्दाखेरि पनि त्यही हो। सो विदाउट एनी डाउट मार्केटलाई मजाले चलाउने भनेको चाहिँ बिग मनीले हो। अर्को क्वेसन, नेपालमा कुनै पनि ट्रेडहरूलाई 1 मिनट, 5 मिनट, 15 मिनट नत्र 1 आवर्सको ट्रेडिङ गर्न मिल्छ कि नाइ? इन्ट्राडे ट्रेडिङ पोसिबल छैन, these are very lower time frame, don't go on that. अघि मैले भनिसकेँ, weekly, daily, hourly is fine. तपाईँ कुन ट्रेडिङ प्लेटफर्म प्रिफर गर्नुहुन्छ भन्नुभएको छ। सो I know कुरा चाहिँ कस्तो हो भन्दाखेरि तपाईँ प्रोभाब्ली पनि अब इन्टरनेसनल मार्केटमा त्यो विभिन्न प्लेटफर्महरू हुन्छ, त्यसलाई हेरेर चाहिँ यो कन्फ्युजन भएको होला। नेपालको कन्टेक्स्टमा के हुन्छ भने सबैले युज गर्ने भनेको टिएमएस भन्ने त्यो प्लेटफर्म हो कि हो। अहिले अहिले नयाँ प्लेटफर्म ब्रोकर स्पेसिफिक डेभलप गरेको छन्, तर बेस भनेको त त्यही नेप्सेले दिएको टिएमएस सिस्टम हो। सो तपाईँले जुन ब्रोकरमा खाता खोल्नुहुन्छ त्यसले नै तपाईँलाई यो टिएमएस सफ्टवेयरको एक्सेस दिन्छ, त्यहीँबाट ट्रेड गर्ने हो है त। अनि नेप्से अहिले धेरै डाउन गएको छ ड्यु टु रिसेन्ट आन्दोलन, दसैँमा त पम्प हुने चान्स कतिको होला भन्नुभएको छ। अब हिस्टोरिकल्ली हेर्ने हो भने विगत 6 वर्षको डेटा हेर्नुहुन्छ भने दसैँदेखि तिहारको बिचमा गेन चाहिँ पोजिटिभ नै छ। I guess एभरेजमा 1.2% जस्तोको चाहिँ पोजिटिभ गेन छ। तर यो भन्दैमा अब घट्दै नघट्ने पनि होइन, घट्न पनि सक्छ, स्पेसिफिक हुन्छ। अब अहिलेको कन्टेक्स्टमा चाहिँ मार्केट अलिकति मेकर ब्रेक जस्तो सिनेरियोमा छ क्या, एकदमै तल धच्केर रिटेस्ट गर्न आएको छ नि त। सो रिटेस्ट गरेर फेरि माथितिर जान्छ भने माथितिरको यात्रा सम्भव होला, तलतिर जान्छ भने चाहिँ अलिकति not quite positive है। र लास्टमा एउटा क्वेसन छ, what is A plus setup in NEPSE and how to backtest a strategy and get applicable data which help in refine the strategy, and please kindly share one profitable strategy and that's help us building a confidence in trading. I am suffering from lack of good strategy for trading. First of all, Praveen, you are talking about strategy backtest. You are already at a very good position. अब A plus setup भनेको चाहिँ हाई प्रोबेबिलिटी ट्रेडिङ सेटअपहरू जुनको चाहिँ राम्रो सक्सेस रेटहरू हुन्छ त्यसलाई चाहिँ A plus setup भनिन्छ। अनि हुन्छ जुन त्यसलाई चाहिँ A plus setup भनिन्छ। अब सबैभन्दा प्रोफिटेबल स्ट्राटेजी कुन हो भन्नको लागि चाहिँ विभिन्न स्ट्राटेजीहरू हुन्छ। मैले आरएसआईको भिडियोमा पनि एउटा स्ट्राटेजी सेयर गरेको थिएँ, त्यो पनि राम्रै छ। त्यसपछि तपाईँले सिम्पली एउटा के गर्न सक्नुहुन्छ भने मैले चाहिँ त्यो पनि प्रोफिटेबल पाएको थिएँ। ब्रेकआउट भयो होइन, तपाईँको विकली टाइम फ्रेममा ब्रेकआउट भयो र फर्स्ट टाइम रिटेस्ट होइन सेकेन्ड टाइम रिटेस्ट हुँदाखेरि चाहिँ हो त्यस्तो त्यस्तो पोजिसनमा बाइङ क्यान्डलहरू बन्यो भने चाहिँ किन्दाखेरि त्यो पनि चाहिँ प्रोफिटेबल भएको देखेको थिएँ। So you can backtest that. अब ब्याकटेस्ट कसरी गर्ने भन्ने कुरामा चाहिँ मजाले एक्सेलमा तपाईँले रेकर्ड राख्दै जानु के, कुन स्टक कुन डेटमा किन किनेको थिएँ, मेरो सेटअप के हो, रिजल्ट के भयो, हो यो चाहिँ रेकर्ड राख्दै जानुहोस्। तपाईँसँग चाहिँ 10वटा 15वटा 20वटा डेटा हुँदै जान्छ नि त। अनि 20वटा डेटा भयो भने चाहिँ तपाईँले ल त्यसको चाहिँ सक्सेस रेट कति छ त्यो फाइन्ड आउट गर्न सक्नुहुन्छ, and should I go on this or not भन्ने कुराहरू फाइन्ड आउट गर्नुहुन्छ नि त। सो यो चाहिँ गर्दै जाने हो। सो यही नै छ क्वेसन एन्सरहरू। धेरै जस्तोले चाहिँ अब सेटअप, प्रोभाबिलिटी यस्तै यस्तै कुराहरू सोध्नु भएको छ नि त। That's very good. नेपालमा चाहिँ कस्तो हुन्छ भने अब मार्केट के होला, सबले त्यस्तै त्यस्तै कुरा गरिराखेको हुन्छ। प्लस अब कन्टेन्ट क्रिएटरहरूले पनि चाहिँ त्यही नै बिक्छ, त्यही नै चल्छ, त्यही नै दिन्छन्। तर यो कुरा is what actually matters के। एन्ड एकदमै राम्रो क्वेसन्सहरू, क्वालिटी क्वेसन्सहरू, एन्ड यो भइसकेपछि सक्सेस हुने चान्स एकदमै हुन्छ। सो तपाईँलाई कस्तो लाग्यो ओभरअल भिडियो? थप केही क्वेसन थियो भने यो भिडियोमा पनि लेख्नु होला, नेक्स्ट टाइम पनि क्वेसन एन्ड एन्सर गरौँला, अनि त्यति बेला we can address that question. आजको लागि चाहिँ यति नै थियो। And now once again thank you so much for 100K सब्सक्राइबरमा part हुनुभएकोमा। More miles to go, अझै राम्रो गर्दै जाउँला, टुगेदर we shall grow. यति भन्दै we'll see in the next video. Happy trading, happy investing, bye bye.